खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्नै लाग्यो हाम्रो देश जिउने शैली फेर्दा। दर्शकवृन्द, तपाईँ हाम्रै मनमा बस्न सफल हर्क साम्पाङले यो लाइन भनिराख्नु भएको छ। एकैछिन यो छोटो क्लिप हेर्नुहोस् त।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै डुब्ने दिन आइसक्यो।
हेलो दर्शकवृन्द, नमस्कार। राधे राधे, सेवा सेवा र टाइस्टेली छोले जोजुलोपा लासो फ्याफुल्ला भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेरो कटुवाल शिशिर भ्लग च्यानल जहाँसुकैबाट हेरिराख्नु भएको छ, जुनसुकै ठाउँबाट जहाँबाट पनि तपाईँले हेरिराख्नु भएको छ भने मेरो कटुवाल शिशिर भ्लगलाई यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, तपाईँले हेर्नुभयो यहाँभन्दा अगाडि नै आजको कन्टेन्ट मैले के लिएर आएँ भनेर, जो चाहिँ हर्क साम्पाङ सबैको मनमा बस्न सफल, सबैको दिलमा बस्न सफल, जो चाहिँ एउटा धरानको एउटा हिरा भनेर पनि चिनिनु भएको, जो चाहिँ मेयर, पूर्व मेयर रहनुभएका, अहिले जो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा अहिले चाहिँ संसद पनि भइसक्नु भएको छ। धरानदेखि उहाँले चाहिँ जितेर जो चाहिँ उहाँले भन्नुभएको छ कि यो शब्दमा एकदमै, यो शब्दले चाहिँ एकदमै मन छोएको छ। दर्शकवृन्द, मेरो चाहिँ एकदमै मन छोएको छ। यो चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ कि हाम्रो देश डुब्नै लाग्यो। हेर्नुहोस्, हामीले जिउने शैली फेर्ने हामीले फेर्दाखेरि, चेन्ज गर्ने बेलामा हाम्रो जिउने शैली चाहिँ चेन्ज गर्दाखेरि हाम्रो देश डुब्न लागेको छ भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ। यो एकदमै सत्य कुरा पनि हो कतिपय, किनभने जो चाहिँ सुकुम्बासी बस्ती उठाउँदाखेरि जसले सुकुम्बासी बस्तीमा आफ्नै अभिभावक भन्ने एउटा सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउनु भयो, डोजर चल्यो। जो चाहिँ 10 दिनका सुत्केरीहरू पनि थिए त्यहाँनिर, उहाँहरूको मनमा के भयो होला? हामी पनि उहाँको ठाउँमा थियौँ भने, जो चाहिँ 10 दिनको सुत्केरी हुनुहुन्थ्यो उहाँको परिवार हाम्रो पनि त्यस्तै थियो भने, एउटा उदाहरण हामी उहाँहरूको ठाउँमा बसेर हेरौँ त कस्तो भयो होला उहाँहरूलाई। एउटा मानवता हो, एउटा मानवता, हामी मानवता बाँचुन्जेलसम्म त हामीले राम्रोसँग बाँच्न पाउनुपर्छ, एउटा एकछाक खाना पाउनुपर्छ, होइन, आफ्नो वासस्थान पाउनुपर्छ भनेर त हाम्रो यो संविधानमा नै उल्लेख भएको, संविधानमा नै लेखिएको छ भनेर चाहिँ हरेक संसदमा कुरा उठिरहन्छ। हेर्नुहोस्, यस्ता कुरा उठिरहँदाखेरि पनि तर सरकारले अब सुकुम्बासी समस्यालाई चाहिँ सुकुम्बासी समाधान गर्ने भनेर यसरी डोजर चलाइसकेपछि अहिले रुवाबासी भएको थियो। काठमाडौँको धेरै स्थानमा चाहिँ डोजर चलेको थियो, तर जो चाहिँ अब सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूको लागि सबैतिरबाट चौतर्फी कुरा पनि उठ्यो। यो अहिलेको सरकारले यो राम्रो गरेन, यो सरकारले चाहिँ एकदमै सुकुम्बासी गरिब दुखी निमुखाको छातीमा डोजर चलायो, घर भत्काइदियो भनेर चाहिँ धेरैले आलोचना पनि गर्नुभएको थियो। तर अहिले पछिल्लो समय बालेन सरकारले उहाँहरूलाई चाहिँ अब होटलदेखि लगेर हरेक ठाउँमा होल्डिङ सेन्टरमा लगेर राखेको छ र उहाँहरूले पनि राख्नुभएको छ। अहिलेसम्म हाम्रो लागि राम्रै छ, खाना राम्रै छ, सरकारले दिइ नै राखेको छ। र अहिले फेरि तत्काल सरकारले संसदबाटै सायद पारित गरेर अब मासिक एउटा परिवारलाई चाहिँ 15,000 दिने निर्णय पनि गरेको छ। यो निर्णय एकदमै स्वागतयोग्य नै लाग्यो मलाई चाहिँ दर्शकवृन्द, होइन, किनभने उहाँहरू सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूको लागि घर छैन अहिले, आवास दिएर उहाँहरूलाई अब जसरी हुन्छ सरकारले चाहिँ अब धनी पूर्जा दिलाउने, घर बनाएर राखिदिने भन्ने एउटा निर्णय गरिसकेको छ। र देशैभरिका सुकुम्बासी बस्तीहरूलाई चाहिँ सुकुम्बासी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर सरकारले भनिसकेको छ। र यस कुरामा चाहिँ के भने चौतर्फी विरोधहरू पनि आइराखेको छ। विपक्षी दलले चाहिँ भनिराख्नु भएको छ कि गरिब दुखी जनतालाई, जनताको छातीमा डोजर चलायो यो बालेन सरकारले, यो सरकार अन्धो हो अथवा के हो, यो अलिकति यो जनता नेपाली हो भने यो जमिन कसरी सरकारको भयो, यही जनताले चाहिँ भोट गरेर चाहिँ यहाँसम्म ल्यायो, तर अहिले यिनी जनताको चाहिँ छातीमा डोजर चलायो भनेर चौतर्फी विरोध भइसकेपछि अहिले डोजर चल्न त बन्द भएको छ, तर पनि के छ भने जनमानसमा अहिले पनि त्रसित हुनुहुन्छ उहाँहरू, के हुने हो भोलिको दिनमा, के थाहा डोजर चल्न सक्छ भन्ने कुरा उहाँहरूलाई एउटा मनमा चाहिँ यस्तो भएको छ। र यो सुकुम्बासी समस्याको समाधान त गर्न पहिलेदेखि नै जरुरी थियो जस्तो लाग्छ मलाई पनि, किनभने धेरैजना चाहिँ पीडित परिवारहरू पनि हुनुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्छ, यदि मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला।